विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ बनाउन सक्छ, किनभने अभियन्तामा एउटा तपाईँको चाहिँ देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन।
हजुर।
अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि होइन, एउटा सकारात्मक सुधारको काम हो।
श्रम र सफाइको परिणाम अबको 1-1.5 वर्षमा सम्पूर्ण नेपालीले हेर्न पाइन्छ।
मेयरज्यूलाई पूर्वको मेयरज्यू आउनु भएको छ, म 16 नम्बर वडाबाट उठिरहेको छु। अब मेयरज्यूले स्वतन्त्रको सबै आफ्नो ठाउँ छ र आफ्नो तरिकाले काम कर्तव्य गर्ने छ र कसैको दबावमा बसेर काम कर्तव्य गर्नु पर्दैन भन्ने कुरा मेयर साहबले नै भनिसक्नु भएको छ। र त्यही काम कर्तव्य जसरी हामीले काम कर्तव्य गर्नका लागि र स्वतन्त्र तरिकाले हामी काम कर्तव्य गर्नका लागि हामी उठिरहेछौँ र मेयर साहबले जसरी हामीलाई साथ समर्थन दिएर गर्दै गर्नुहुन्छ र उहाँबाट अब अझै पनि हामीले नजानेको कुरा शिक्षा दीक्षा लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी आफ्नो फिल्डमा खटिन तयार छौँ।
नमस्कार। ल ल, हस् हस्, खुसी लाग्यो। थुप्रोजना आइराख्नु भएको छ कि के हो?
हजुर,
थुप्रै आइराख्नु भएको छ कि के हो?
स्वागत Kirtipur, welcome to Kirtipur Kathmandu.
ल ल,
यो हाम्रो नेवारी स्टाइल, नेवारी कल्चर अनुसार यो चाहिँ।
कुराकानी चाहिँ बाहिर गरौँ है। कुरा चाहिँ बाहिर गरौँ है।
मेयर साहब लगेज त समात्दै दिने कि हजुरले?
होइन, ल ल ल, हुन्छ हुन्छ, म उता उता आउँछु, म एकछिन म यता जान्छु। ल एकैछिन, ल म पत्रकार साथीहरू बाहिर बाहिर गफ गरौँ, ल बाहिर गरौँ। म यता एकछिन। अत्यन्तै राम्रो माहौल छ त्यहाँ है, तातिएको माहौल छ भन्ने मैले त बुझेको छु।
तातिएको छ। तपाईँ स्वतन्त्र उम्मेदवार राजमान मानवजीलाई सपोर्ट गर्न आउनु भएको छ।
चुनाव जस्तो कुरा हो।
के छ भन्नु त, अहिले देशैभरि स्वतन्त्रको एक हिसाबले लहर पनि चलेको छ। तपाईँ अहिले चाहिँ धरानबाट यहाँ चाहिँ काठमाडौँमा प्रवेश गर्नुभएको छ।
हो, यस्तो छ के अरे, स्थानीय तह भनेको काम गर्ने तह हो।
हजुर।
त्यसले गर्दाखेरि स्वतन्त्र मेयरलाई यदि किर्तिपुरवासीले जिताउनु भयो भने भोलि चाहिँ नि जितेर जानुभएको मेयरले चाहिँ कसैको दबाब बिना नै काम गर्न सक्नुहुन्छ। जस्तै मैले निर्णय गर्नु पर्दाखेरि म सही कुरा हो भने म कसैलाई सोधिराख्नु पर्दैन क्या, म अन the spot निर्णय गर्छु। तर दलबाट यदि आएको मान्छेलाई उ गर्नु पऱ्यो भने चाहिँ उसले दलमा पहिला छलफल गर्नुपर्छ होइन, दलको टोलको होइन नेताले हुन्छ, त्यो टोलमा पनि हुन्छ नेता, टोलको नेताले के भन्छ, वडाको स्तरको नेताले के भन्छ, त्यसरी चाहिँ तपाईँको नगरकोले के भन्छ, प्रदेशकोले के भन्छ, इभन केन्द्रकोले के भन्छ भन्ने किसिमले चाहिँ नि निर्णय गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम ढिलो प्रोसेस हुन्छ। त्यसले गर्दाखेरि अहिले अब तपाईँहरूले देखिराख्नु भएको छ, जुन पालिकामा स्वतन्त्र मेयरहरूले जिते त्यहाँ अलिक काम भएको छ भन्ने छ नि होइन, धरानमा, काठमाडौँ, हो त्यस्तो कुराहरू हो।
हजुर, काठमाडौँबाट धरानमा अलिकति राम्रो काम भएको, त्यसै गरी धनगढीमा त्यस्तै छ।
त्यसले गर्दाखेरि सर्भिस डेलिभरीको काम हो स्थानीय तह भनेको। त्यसका लागि चाहिँ स्वतन्त्र उम्मेदवारलाई दिँदाखेरि होइन, बिना पार्टीको उम्मेदवारलाई जिताउँदाखेरि अत्यन्तै उपयुक्त हुन्छ र म त्यो भन्न चाहन्छु। र हाम्रो राजमानजी उहाँ चाहिँ नै उठ्नु भएको छ, मैले तपाईँको चाहिँ नि उहाँलाई समर्थन गरेको हो।
अब ठ्याक्कै उहाँलाई नै समर्थन गर्नुपर्ने कारण के? थुप्रै उम्मेदवार हुनुहुन्छ स्वतन्त्रबाट, होइन?
यस्तो छ, स्वतन्त्रबाट उम्मेदवार त थुप्रै हुन्छ, तर एउटा निष्ठाको हिसाबले, जुन समाजसेवाको हिसाबले एउटा हुन्छ नि इमान्दार भएर लागिराख्ने क्या, त्यो हिसाबले हेर्दाखेरि मैले उहाँको बारेमा धेरै कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ नि अब उहाँ धेरै लामो समयदेखि विशेष गरी उहाँ चाहिँ नि एउटा जनचेतना फैलाउने अभियन्ताको रूपमा काम गर्दै आउनु भएको हो र यो देश अभियन्ताहरू किसिमकै मान्छेहरूले चाहिँ बनाउन सक्छ, किनभने अभियन्तामा एउटा तपाईँको चाहिँ देशप्रतिको माया हुन्छ, त्यसै ऊ अभियानमा आएको हुँदैन।
हजुर।
अभियान भन्ने बित्तिकै लामो समयसम्म चल्ने चाहिँ नि होइन, एउटा सकारात्मक सुधारको काम हो।
र त्यसमा उहाँ समर्पित हुनुभएको हो। र मैले त्यहाँ स्थानीय त्यहाँ लोकालिटीमा गएर हेर्दाखेरि पनि उहाँको बारेमा राम्रो चर्चा होइन सुनियो।
तपाईँ आफै पुग्नुभयो त्यहाँ किर्तिपुरमा?
म पुगेँ। अस्ति युके जानुभन्दा पहिला गएको थिएँ, त्यस पछाडि उहाँ काम नै गरिराख्नु भएको थियो। त्यो अर्थमा अब काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने लाग्छ। म चुप्पी साँधेर पनि बस्न सक्थेँ होइन, जेसुकै होस् आफ्नो पालिका होइन भन्ने पनि लाग्थ्यो। तर कस्तो भने एउटा राम्रो मान्छेले केही गर्छु भनेर आइराख्नु हुँदाखेरि अब म जस्तो मान्छे जो चाहिँ यो देशको सुधार चाहन्छ प्रत्येक पल, त्यस्तो मान्छे चुप लाग्नु हुँदैन भन्ने लागेर मैले समर्थन गरेँ।
त्यो त काठमाडौँ महानगरपालिका मेरो बालेन शाहज्यू चाहिँ अहिलेसम्म बोल्नु भएको छैन कि मौन हुनुहुन्छ। तपाईँ चाहिँ राजमान मानवजीलाई जिताउन नै आइसक्नु भएको छ, पक्कै पनि चुनावी माहौल तातिएको छ यति बेला, के भन्न चाहनुहुन्छ?
हो त्यो चाहिँ अब उहाँको आफ्नो निजी मामिला हो होइन, उहाँको आफ्नो पर्सनल राइटमा मैले केही भन्नु मिल्दैन।
चुनाव आउन अझै बाँकी छ, केही तपाईँहरूको चाहिँ चुनावी तालमेल हुन सक्ने सम्भावना छ बालेन शाहज्यूसँग?
हो, तालमेल हुनै अब नसक्ने हुनै पर्ने भन्ने पनि छैन होइन। अब उहाँले किन चुप लाग्नु भएको छ त्यो त अब उहाँको आफ्नो हो, उहाँ आफ्नो काममा फोकस हुनुहुन्छ होला सायद। तर म चाहिँ मेरो पालिकामा मात्रै नभएर देशैभरि राम्रो कुरा होस् भन्ने चाहना राख्छु। त्यसले गर्दाखेरि अब मन मिल्ने मान्छेलाई समर्थन गर्नको लागि कुद्नुपर्छ म।
त्यो धेरैको आशा के छ भने हामी त फिल्डमा गइरहेछौँ नि, स्वतन्त्रहरू चाहिँ सबै एकजुट भएर एउटा उम्मेदवारलाई चाहिँ एउटा समर्थन गर्दै हुन्थ्यो भन्ने आशा छ क्या धेरै त्यो मतदाताहरूको पनि।
हो हो हो, त्यो छ। त्यसले गर्दा त मैले भनेको त अरू सबै स्वतन्त्रले विथड्र गर्नु, राजमान सरलाई यसपालि चाहिँ होइन हेरौँ,
भन्नाले अरू 9-10 जना सबैजनाले विथड्र गर्ने।
विथड्र गर्नुहोस् होइन, मेरो अनुरोध छ विथड्र गर्नुहोस्, उहाँलाई समर्थन गर्नुहोस्। उहाँले काम गर्नु भएन भने होइन, उहाँले के अरे तपाईँको चाहिँ थुप्रै प्रतिबद्धताहरू पनि जाहेर गर्नुभएको छ होइन। अब एउटा परिपक्वताको हिसाबले पनि उहाँ हामीले सिकाइराख्नुपर्ने मान्छे होइन। र जहाँसम्म उहाँको सोसल वर्क अन्तर्गतको जुन एउटा इमेज बनाउनु भएको छ, छवि जुन छ, त्यो अत्यन्तै राम्रो छ होइन। मैले त्यसै उहाँलाई समर्थन गरे होइन।
कति दिनसम्म प्रचारमा लाग्नुहुन्छ हजुर चाहिँ?
प्रचार त मैले अब म आफै पनि काम गर्ने मान्छे होइन, त्यो किसिमले त म लाग्न भ्याउँदिनँ, तैपनि मैले चाहिँ नै अब उहाँलाई गर्नलाई म आएको छु।
हजुर।
त्यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ थुप्रै।
अन्य अन्य उम्मेदवारले फोन गर्नुभयो कि नै तपाईँलाई?
अब फोनहरू त अब आइरहन्छ, उठाउँदिनँ।
सपोर्ट गर्नु पर्यो, हामी पनि स्वतन्त्र हो भनेर फोन गर्नु भएको छैन?
त्यस्तो त थुप्रै छ, छन् त त्यो के अरे उपनिर्वाचन हुने ठाउँहरूमा छन् होइन, तर मैले त्यही हो अलिकति।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ, के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँको चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन।
होइन, म मिडिया त मेरो आफ्नो फेसबुक होइन छँदैछ, टिकटक छँदैछ, म त्यसबाट गरिहाल्छु। म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, अब उहाँहरूको त्यो उको कुरा हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
अहिले यो उपचुनाव भन्दा पनि धेरै चाहिँ नि यो 1 लाखवाला फन्डाको धेरै चर्चा छ बजारमा होइन? तपाईँ आफै सरसफाइ अभियन्ता, अहिले महानगरपालिकाले एमाले पार्टी कार्यालयमा पत्र पठाएको त्यो चाहिँ नि नबुझी फर्काइदिनु भएको छ, यसलाई कसरी लिनु भएको छ, के भन्नु छ यो विषय?
हो, अब त्यो पनि मैले होइन यसै भन्न सकिनँ, त्यो अब महानगरको निर्णय होइन, महानगरको कुरा, त्यो अरूको काममा म हस्तक्षेप गर्दिनँ क्या होइन।
होइन, जरिमाना त तपाईँहरूले पनि लाउनु भएको छ नि सबैलाई।
घरिघरि म गीत होइन सुन्नु न, घरिघरि म गीत बनाउँछु नि, त्यो चाहिँ मलाई धेरै हानेर मैले सेल्फ डिफेन्स गरे मात्रै हो, तर म नर्मल्ली म करौरलाई चलाउँदिनँ, उहाँहरूको आफ्नो आफ्नो।
हजुर, होइन, पार्टीहरूले चाहिँ नि देश बनाउँछौँ भनेर सडक फोहोर गरे अनि जरिमाना गर्नुभयो तपाईँको चाहिँ नि मित्र अनन्य मित्र बालेनजीले, तर त्यसलाई तिर्दिनँ भनेर उहाँहरूले फिर्ता पठाइदिनु भयो पत्र।
हो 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 हो।
यसलाई चाहिँ स्पष्ट रूपमा तपाईँ सरसफाइ अभियन्ता श्रमको पिता भएको हिसाबले के भन्नु?
त्यसो भने त मुद्दामा जानुहुन्छ होला नि त, उहाँहरू मुद्दामा जानुहुन्छ होला। अब त्यही त हो, न्यायालय छ, अब त्यस्तै हो।
हजुर।
मेरोमा भए म पनि तिराउँथेँ।
होइन, तपाईँ त अलि ठोस बोल्ने मान्छे हो, आज नरम भए जस्तो मान्यौँ क्या हामीले चाहिँ,
होइन यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या।
फाट्टै बोल्ने मान्छे हो नि त तपाईँ त।
मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिराख्ने मान्छे।
अनि चाहिँ देश सफा गर्छौँ देश बनाउँछौँ भनेर चाहिँ हिजो सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनाए, अनि त्यसपछिबाट चाहिँ नि देश समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आएर सडकभरि चाहिँ नि तपाईँको चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ नि बदामको खोलहरू,
त्यो तपाईँमा त आरोप पनि लाग्छ नि त।
हो हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले।
यो राम्रो हो त सङ्केत?
हो, त्यो हो।
धरानमा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन् सर, त्यो हो।
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि
म किनभने आफै पनि अभियानमा छु नि त, प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु।
हजुर
अब बालेनजीले त्यसो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या। ढुङ्गा माटो फोहोर मैला यावत कुरा झरी पानी होइन, यो चाहिँ नि म कुदिरहन्छु। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले अब त्यहाँ कसैले त्यो गतिविधि गर्यो भने त मैले जरिवाना त लाउनै पर्छ।
हजुर, अब अहिले किर्तिपुरको मैदानमा तपाईँ आफै उत्रिँदै हुनुहुन्छ चाहिँ नि होइन, के भन्नुहुन्छ?
म आफै उत्रिएको होइन, उहाँ उत्रिनु भयो होइन।
हजुर होइन, तपाईँ आफै चाहिँ नि जनतालाई
He is the man,
उहाँलाई उतार्नु भयो,
जनताको घर दैरोमा तपाईँले उतार्दै हुनुहुन्छ नि त।
he is the man, he is the man, he is the man होइन।
राजमान मानवलाई उतार्नु भयो हर्क sir.
र विचार मिल्ने मान्छेहरू सङ्गठित हुन्छौँ अब यो देशमा हामी होइन।
काठमाडौँ 16को चाहिँ के छ? काठमाडौँ 16मा पनि स्वतन्त्र उम्मेदवार उठ्ने भन्ने छ, तपाईँको समर्थन के छ?
यो के छ भने हामी विचार मिल्नेहरू हामी एक ठाउँमा हुन्छौँ होइन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यसको सुरुवात हो होइन। स्वतन्त्र भए पनि हामी एउटा सङ्गठन जस्तै हो है।
त्यही त स्वतन्त्रहरू धेरै भिड्दाखेरि राजनीतिक दलहरूलाई नै फाइदा हुने त्यो आकलन गर्छन् के?
त्यसले गर्दाखेरि
तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? यो आम जनताको प्रश्न हो।
त्यो त यस्तो थियो, हामी भिड्दाखेरि पनि थिए 22जना जति स्वतन्त्र थिए होइन। त्यो त हुन्छ नि त, होस् न 100जना होस्, त्यही मजा आउँछ संसार।
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो मान्छेले किन मिलाउन सक्नु भएन स्वतन्त्र उम्मेदवारहरूलाई?
अब उहाँहरू भनेको आफ्नो स्वतन्त्र भन्ने बित्तिकै कसैको करकाप हुँदैन क्या। मैले अघि भनिनँ, उहाँले जित्नुभयो भने भोलि दबाब हुँदैन उहाँलाई काम गर्न, फ्रिली काम गर्ने हो होइन।
ल यहाँहरू दुवैजना जितको अग्रिम शुभकामना, हजुरलाई पनि thank you so much.
आफ्नो अन्तरात्मा।
के छ हजुरको चाहिँ आज हर्क साम्पाङजी आउनु भएको छ, थोरै छोटोमा मात्रै है।
धन्यवाद। हजुर, मेरो चाहिँ उहाँले चाहिँ जुन चाहिँ बोल्नुभयो, उहाँहरूको सबै कुरा तपाईँले सुन्नुभयो, त्यही चाहिँ सम्पूर्ण छ। त्यसकारण म चाहिँ हजुरहरूसँग अब पछि चुनावपछि बोल्छु।
हजुर पशुपति सर केही छ तपाईँको?
अनि अब मेयरज्यूलाई, पूर्वको मेयरज्यू आउनु भएको छ, म 16 नम्बर वडाबाट उठिरहेको छु। अब मेयरज्यूले स्वतन्त्रको सबै आफ्नो ठाउँ छ र आफ्नो तरिकाले काम कर्तव्य गर्ने छ र कसैको दबावमा बसेर काम कर्तव्य गर्नु पर्दैन भन्ने कुरा मेयर साहबले नै भनिसक्नु भएको छ। र त्यही काम कर्तव्य जसरी हामीले काम कर्तव्य गर्नका लागि र स्वतन्त्र तरिकाले हामी काम कर्तव्य गर्नका लागि हामी उठिरहेछौँ र मेयर साहबले जसरी हामीलाई साथ समर्थन दिएर गर्दै गर्नुहुन्छ र उहाँबाट अब अझै पनि हामीले नजानेको कुरा शिक्षा दीक्षा लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी आफ्नो फिल्डमा खटिन तयार छौँ।
ल जितको लागि शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद है।
नमस्कार सर, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद। हजुर,
आज हजुर एयरपोर्टमा धरानका मेयर हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि भनेर हजुर यहाँनिर उपस्थित हुनुभएको छ, कस्तो लागिरहेको छ?
यो त धेरै खुसी लागेको छ, किन भन्दाखेरि उहाँ जस्तो श्रम अभियान त नेपालको एक किसिमको चाहिँ नयाँ पहिचान, र त्यसमा पनि पहिचान भनेको कस्तो भन्दाखेरि जनप्रतिनिधिमा त्यसमा पनि मेयर भएर एउटा पहिचान दिन सकेकोमा उहाँ त्यस्तो मान्छेलाई यहाँ चाहिँ म चाहिँ स्वागत गर्न आउन पाउँदा मलाई धेरै खुसी लागेको छ। एक किसिमले सम्पूर्ण नेपालीले, सम्पूर्ण विश्वले यो चिज चाहिँ मैले स्वागत गरेको उहाँले चाहिँ हेर्न पाउने भएपछि त म धेरै नै खुसी छु। हजुर,
त्यही त, उहाँ पनि एउटा स्वतन्त्र मेयर भएको, स्वतन्त्र हिसाबले पहिला उठ्नु भएको थियो र उहाँले जितेर पनि मेयर भएर पनि अहिले चर्चामा आउनुभएको हिसाबले भनौँ न उहाँबाटै भनौँ न इन्सपायर भएको भन्ने खालका कुराहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा। हजुर हर्क साम्पाङबाटै इन्सपायर हुनुभएको हो कि के हो?
हजुर, म होइन, म चाहिँ कस्तो भन्दाखेरि यो सफाइ अभियान भनेर म चाहिँ 16 वर्षदेखि सरसफाइ कार्यक्रमहरू संसारभरि गरिरहेका छौँ, फोहोर देशहरू बढाएर हेर्ने। एक किसिम उहाँसँग चाहिँ कस्तो भन्दाखेरि एउटा किर्तिपुरमा सफाइ गरिरहेको बेला उहाँ चाहिँ त्यसमा त्यहाँ घुम्न आउँदाखेरि त्यहाँ उहाँहरूसँग भेट भएर त्यही भेटबाट चाहिँ एउटा चाहिँ सम्बन्ध बढेर गएर अहिले एउटा दुईवटा अभियान चाहिँ मिलेर एक किसिमको चाहिँ श्रम अभियान, अर्को चाहिँ सफाइ अभियान, त्यो मिसियो भने एक किसिमको चाहिँ यो नेपाल एउटा उन्नत यो देश बन्छ, सम्पूर्ण जनताले महसुस गर्न पाउँछ। श्रम र सफाइको परिणाम अबको 1-1.5 वर्षमा सम्पूर्ण नेपालीले हेर्न पाइन्छ।